31 जना चाहिँ टिबी देखिएको छ हाम्रो है। पल्मोनरी ब्याक्टेरिया कन्फर्म 19 जना भयो, यो पल्मोनरी क्लिनिकल डायग्नोसिस 6 जना भयो, एक्स्ट्रा पल्मोनरी 6 जना गएर हाम्रो यसो हेर्दाखेरि चाहिँ अलि घटेको जस्तो पनि देखिएको छ होइन। तर अघि मैले भने नि हाम्रो जति देखिनुपर्ने, जति बाहिर आउनुपर्ने त्यति आएको छैन। फागुन मसान्तसम्म चाहिँ 31 जना मात्रै हाम्रो केसहरू देखिएको छ है। यो चाहिँ अलिक बढी नै हुनुपर्ने हो। कतिजना हाम्रो लुकेर बस्नुभएको छ कि। अब हामी सामाजिक रूपमा के भन्ने गर्छौँ भने चाहिँ हाम्रोमा टिबी रोगहरू बिरामी थोरै हुनुहुन्छ, अब ढुक्क भए हुन्छ, हाम्रो यो उपचार चाहिँ पद्धति चाहिँ राम्रो भइरहेछ भन्ने हुन्छ। तर त्यो चाहिँ होइन है। यसमा चाहिँ हामीले पत्ता लगाउन सकेका छैनौँ, उहाँहरू बाहिर आउनुभएको छैन, त्यो हो कि यसमा है। यो बढी नै हुनुपर्ने के हो, अझ पनि हामीले समुदायमा गएर खोज्नुपर्ने छ है। अब यसमा चाहिँ पालिकाले, स्वास्थ्य संस्थाले, अब हामीले पालिकाको यो हाम्रो टिबीको यो समीक्षा हुँदाखेरि उहाँलाई बेला बेला भनेर आउनुहुन्छ कि तपाईँहरू यो कार्यक्रम अगाडि बढाउनु होइन, गएर समुदाय गएर आफै स्वास्थ्यकर्मी गएर जहाँ चाहिँ यो केसहरू देखेको छ त्यहाँ गएर अझै पत्ता लगाउनु, स्क्रिनिङ गर्नु। तपाईँहरूबाट पनि भएन भने चाहिँ प्रदेश जनस्वास्थ्य कार्यालय हामीलाई खबर गर्नु, हामीबाट पनि यहाँबाट टिम जान्छौँ होइन। हामीबाट भएन भने हामी पोखरामा जनस्वास्थ्य केन्द्र मन्त्रालयसँग समन्वय गर्छौँ, अरू संस्थासँग समन्वय गर्छौँ भनेर हामी भनिरहेको छौँ कि। त्यही पनि यो जति बढ्नुपर्ने त्यति बढिरहेको छैन कि। अब यसमा चाहिँ यो घट्यो कम हो भनेर खुसी हुनुपर्ने कुरा छैन कि यसमा, यो चाहिँ बाहिर बढी आउनुपर्ने है। हेर्नु त अरू ठाउँमा पनि चाहिँ हाम्रो कमै छ, हाम्रो 301 हो। यसलाई ग्राफमा मात्र देखाउन खोजेको हो। पल्मोनरी ब्याक्टेरियली कन्फर्म भन्छ क्या हाम्रो है। यो चाहिँ हाम्रो अहिले 8 महिनाको डाटा हेर्दाखेरि 19 जना छ। पल्मोनरी क्लिनिकली डायग्नोस भन्ने, क्लिनिकली हाम्रो त्यो साइन सिम्टम हेरेर 6 जना, एक्स्ट्रा पल्मोनरी अलिकति अब हामीले डर लाग्यो पनि यो पनि बढिरहेको छ कि हाम्रो यो फोक्सोभन्दा अरू अङ्गमा लागेको टिबी पनि 6वटा देखिएको छ है। अब यो यसो हेर्दाखेरि चाहिँ घटेको जस्तो लाग्छ होइन, ल हाम्रो टिबीको रोगीहरू बिरामीहरू घटिराख्नु भएको जस्तो लाग्छ। तर हाम्रो यो हेर्नु त यो बढ्नुपर्ने हो कि यो है, समुदायबाट झन् आउनुपर्ने हो। अब हामी त्यत्रो कार्यक्रम गरिरहेको छौँ, उ गरिरहेको छौँ है, अझ पनि टिबीको बिरामीहरू हामीले निदान गर्न स्क्रिनिङ कार्यक्रममै आइदिनु हुँदैन कि जति आउनुपर्ने है। तरै पनि उहाँहरूको एउटा यो बिलिफ भन्छ नि, उहाँहरूको सोचाइ नै के हुन्छ भनेपछि अब यो के नै हुन्छ र, खोकी लाग्यो, रुगा खोकी लाग्यो भने के नै हुन्छ र भन्ने हुन्छ कि है। कोभिडको जस्तो त्यतिखेर भनौँ न यो हल्ला फैलेको, त्यतिखेर त हाम्रो मिडियाहरूले पनि धेरै हल्ला फैलाएको थियो नि। एउटा कोभिड बिरामी देख्दाखेरि पनि ल यो ठाउँमा कोभिड देखियो भनेपछि त्यो बाटो नै नहिँड्ने, त्यो ठाउँ नै नहिँड्ने, त्यो ठाउँ नै फेमस भएको थियो कि। जस्तै हाम्रो यो रुगा खोकी त हो नि कोभिड भनेको होइन, के नै हो र त्यो। तर यो टिबी भनेको यति यो भनौँ न अझ पनि यो कोभिड लाग्यो भनेपछि मान्छेहरू डराइरहेको हुन्छन्, उ गरेर हुन्छन् है यो हाम्रो समुदायतिर गाउँघरतिर। र टिबी लाग्यो भनेपछि त्यति डराउँदैन कि, सामान्य मान्छे टिबी त हो है। गर्दाखेरि 13 जना देखिएको छ है। हाम्रो अन्नपूर्णमा चाहिँ 5 जना देखिनु भएको छ, मङ्गलामा 3 जना, मालिकामा 7 जना, अनि रघुमामा 2 जना, धौलागिरीमा 1 जना देखिनु भएको छ क्या हाम्रो। अब सबै पालिकामा छोइसकेको छ, त्यही पनि यो रिपोर्टिङ भएको मात्रै हो यो है, हाम्रोमा आएको मात्रै हो। अझै हामीले त्यहाँ गएर यो अब हामीले पनि प्लानिङ गर्नुपर्ने हुन्छ। जस्तै बेनी नगरपालिका कुन वडामा बढी देखिएको छ त्यहाँ वरिपरि पनि हामीले के कन्ट्याक्ट ट्रेसिङ गर्नुपर्छ कि अन्नपूर्णको होइन, अन्नपूर्णको कुन वडामा बढी देखेको छ त्यहाँ हामीले वरिपरि कन्ट्याक्ट ट्रेसिङ गर्नुपर्छ कि अथवा पालिकामा त्यस्तो के गर्नुपर्छ कि है। मङ्गला धौलागिरीमा पनि एकजना मात्र टिबी भन्ने कि ऊ बाहिरबाट आएको भए हुन्छ होइन, एकजना मात्र भन्ने हुँदैन कि त्यहाँ अरूबाट सरेकै हुनुपर्छ है। कि उसको हिस्ट्री हेर्दाखेरि बाहिरबाट आयो कि इन्डियाबाट आयो कि अथवा कतारबाट कोबाट आयो कि है, बाहिर काम गर्ने व्यक्ति हो कि त्यो हेर्नुपर्ने हुन्छ कि हामीले। अस्ति कति डाटाहरू आउन बाँकी छ, मैले भने यसमा 6 महिनासम्म हामीले औषधि खानुपर्ने हुन्छ होइन। 82 83 हुँदैन कति डाटा आउनु बाँकी छ, कति औषधि खाइराख्नु भएको छ त्यो हो। अब यो यसको चाहिँ हामी अब यो आर्थिक वर्षपछि जति एक्ज्याक्ट डाटा नै आउँछ, यो चाहिँ हाम्रो यो टेन्टेटिभली हामीले यो यति निको हुँदै गर्दै हुन्छ भनेर मात्र देखाउनु खोजेको। अब यसको डाटा चाहिँ हाम्रो 82 83को यो आर्थिक वर्षपछि आउँछ। र हाम्रो 81 82को कुरा गर्नु पर्दाखेरि चाहिँ यो अलिक चिन्ताजनक नै छ हाम्रो। यो मङ्गला मालिकामा हेर्नु त 50 75 छ। यो भनेको के हो भनेपछि ट्रिटमेन्ट सक्सेस, ऊ निको भएको भनेर हो कि है। निको नभएर अब डेथ त भयो जस्तो लाग्दैन मलाई होइन, डेथ भएको छैन, तर हामीले पुनः उसलाई औषधि दिएको हुनसक्छ कि हाम्रो यसमा है। ट्रिटमेन्ट यो जस्तै अब हाम्रो अन्नपूर्णमा 100% नै छ त्यहाँ, जस्तै दुईजना बिरामी हुनुहुन्छ भने दुईजनाले औषधि खाएर दुईजना निको भएको भन्ने कुरा हुन्छ कि यसमा है। बेनीमा 80% भनेपछि हाम्रो त्यहाँ हाम्रो 10जनामा अथवा हाम्रो यो 4जनामा चाहिँ निको भएको 3 जना हुनुहुन्छ, एकजना निको हुनु भएन भन्ने कुरा हुन्छ कि है। यो पनि हामीले अलिक ध्यान दिनुपर्ने कुरा हुन्छ कि यसमा चाहिँ ट्रिटमेन्ट बिरामी भएको टिबी क्षयरोग लागेको बाहिर आउनुभयो, उहाँहरूले उपचार गरेर कतिजना निको हुनुभयो त्यो पनि हेर्नुपर्ने हुन्छ। नोटिफिकेसनको कुरा छ होइन, अब यो पनि अलि दुःखदायी नै छ कि। हेर्नु त, यो टिबी केस नोटिफिकेसन भनेको यो हामीले टिबी केस कतिको रिपोर्ट भइरहेको छ, टिबी केस कतिको बाहिर आइरहेछ भन्ने हो कि। नेपालको भन्दा थोरै छ हाम्रो 133 थियो नेपालको भनेपछि यसमा हेर्नु म्याग्दीको हेर्नु त थोरै नै छ यसमा। अब हामीले पनि यसमा गर्नुपर्ने धेरै गरिरहेको छौँ, त्यही पनि अब यसमा चाहिँ किन भइरहेको छैन, यो मलाई लाग्छ अध्ययनै गर्नुपर्छ जस्तो लाग्छ कि। समुदायमा गएर हाम्रो यो कहाँ कहाँ हाम्रो उपचार पद्धति हामीले यो लागू गरेको छौँ त्यहाँ गएर अध्ययनै गर्नुपर्छ जस्तो लाग्छ। किन हाम्रो बिरामीहरू बाहिर आइराख्नु भएको छैन, केही छ अझ पनि लान्छना भेदभाव छ कि उहाँहरू टिबीलाई सामान्य रूपले लिनुभएको छ कि होइन, अब स्वास्थ्य कर्मीमै यो दक्षता नभएर हो कि रोग पत्ता लगाउन नसकेर हो कि, त्यो पनि हामीले अध्ययन गर्नु कि जति हुनुपर्ने त्यति भइरहेको छैन। बरु 79-80मा चाहिँ अलिक धेरै नै भएको थियो कि यो हाम्रो बिरामीहरू बाहिर धेरै आयो, किन भनेपछि त्यतिखेर चाहिँ एउटा संस्थाले चाहिँ सपोर्ट गरेको थियो है, जन्त्र है यो जन्त्र भन्ने एउटा संस्थाले सपोर्ट गरेको थियो कि उहाँहरूले चाहिँ समुदायमै गएर पत्ता लगाउनु भएको थियो। त्यतिखेर हेर्नुहोस् 63 जना आएको थियो कि। अब यसमा पनि अब भन्दाखेरि हामी बाहिरको संस्था चाहिँदैन होइन, यो जाति निकाय चाहिँदैन भन्छ, तर यस्तो कुरा भएकोमा चाहिँ चाहिन्छ कि उहाँहरूले काम गर्दाखेरि, उहाँहरू समुदायमा गएर काम गर्दाखेरि होइन, उहाँहरूसँग वेल इक्विप्ड त्यो भनौँ निदान गर्ने त्यो सामग्रीहरू भएर चाहिँ 63 जना पत्ता लागेको थियो कि। अहिलेसम्मकै राम्रो एचिभमेन्ट हो कि है।
पिपिसी पिसिबी भन्ने के हो सर? त्यो के हो?
पल्मोनरी कन्फर्म हो कि के अरे पल्मोनरी क्लिनिकली डायग्नोसिस भनेको हाम्रो त्यो लक्षणहरू हेरेर हो, ब्याक्टेरिया कन्फर्म भनेको हाम्रो टेस्ट गरेर होइन, माइक्रोस्कोपी हेरेर
टेस्ट गरेर जीवाणु देखेको क्लिनिकली भने एक्सरेबाट पत्ता एक लाखमा है
एक्सरेबाट ऊबाट 1 लाखमा चाहिँ 245 जना चाहिँ
245जना पत्ता लगाउनु पर्ने त्यो हाम्रो टार्गेट।
टार्गेट।
टार्गेट भन्दा पनि चाहिँ हाम्रो यो अध्ययनले के देखाएको छ भनेपछि यो नेपालमा 1 लाख जना जनसङ्ख्यामा 245 जनालाई टिबी छ भनेर भनेको छ कि।
जनसङ्ख्या भएको
अब म्याग्दीमा पनि 1 लाख जनसङ्ख्या छ नि हाराहारीमा,
1 लाख प्लस।
1 लाख प्लस 1,10,000 20,000 भनौँ होइन। त्यसले गर्दाखेरि म्याग्दीमा पनि 245 जना चाहिँ पत्ता लगाउनु पर्ने। त्यतिखेर के थियो भने चाहिँ कसरी हामीले होइन यो बिरामीहरूलाई स्वास्थ्य कर्मीको अगाडि निगरानीमा लगाएर औषधि खुवाउने भन्दैछ।